नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। महानायक राजेश हमाल र पाकिस्तानका पूर्व विदेश मन्त्री बीच भेटवार्ता। महानायक राजेश हमालले पाकिस्तानका पूर्व परराष्ट्र मन्त्री जलिल अब्बास जिलानीसँग भेटवार्ता गरेका छन्। हमालले सामाजिक सञ्जाल मार्फत आफ्नो बुबासँगको सम्बन्धमा राहत दिलाउने भेटको जानकारी दिएका छन्। जलिल अब्बास जिलानीले हमालका बुबाको निधनदेखि शव नेपाल ल्याउन सहयोग गरेका थिए। हमालले यो भेटघाटको लागि पाकिस्तानका महामहिम राजदूतलाई धन्यवाद पनि व्यक्त गरेका छन्। नेपाल आइडल विजेता करण र गंगाको पहिलो सहकार्य युगल गीत राधिका सार्वजनिक। नेपाल आइडलका विजेता द्वय करण परियार र गंगा सुनामको नयाँ युगल गीत राधिकाको म्युजिक भिडियो सार्वजनिक भएको छ। गीतकार भोलानाथ पाठकको शब्दमा तयार भएको यो गीतमा करण र गंगाले पहिलो पटक सँगै स्वर भरेका छन्। भिडियोमा स्मारिका ढकाल र बद्री प्रसाद तिवारीको रोमान्टिक अभिनय रहेको छ। निर्देशक कृष्णदेव रूपाखेतीका अनुसार अडियो नै उत्कृष्ट भएकाले भिडियोमा कुनै पनि कमी गर्न नपर्ने खालको गुणस्तरीय निर्माण भएको पनि बताएका छन्। यस गीतलाई युट्युबमा वेसार डिजिटल मार्फत हेर्न सकिन्छ। स्ट्रेन्जर थिङ्स सिजन 5 आज नेटफ्लिक्समा सार्वजनिक। विश्वको सबैभन्दा प्रतीक्षित सिरिज स्ट्रेन्जर थिङ्सको पाँचौं सिजन आज नेटफ्लिक्समा सार्वजनिक हुँदैछ। नेपालका दर्शकले आज बेलुका 6:45 बजेदेखि यो श्रृङ्खला हेर्न पाउनेछन्। पाँचौं सिजनले हकिन्स गाथाको अन्तिम अध्यायको सुरुवात देखाउनेछ र सामाजिक सञ्जालमा दर्शकहरू उत्साहित देखिन्छन्। नेटफ्लिक्सले यस सिजनलाई अहिलेसम्मकै सबैभन्दा महत्वाकांक्षी भागको रूपमा वर्णन गरेको छ। अघिल्ला सिजनहरू नेपाली दर्शकमाझ पनि लोकप्रिय भएका थिए र मुख्य पात्र एलेभेन तथा जिम हप्परको अभिनयले विश्वव्यापी फ्यान्डम बनाएको थियो। किसानको तरकारी उपभोक्तासम्म पुग्दा 7 गुणा बढी महँगो। बजारमा तरकारीको मूल्यमा असामान्य वृद्धि देखिएको छ। किसानले प्रति किलो सस्तोमा बेचेको तरकारी उपभोक्तासम्म पुग्दा करिब 7 गुणा बढी महँगो भइरहेको छ। विशेष गरी इस्कुस, लौका, मुला, हरियो फर्सी र काँक्रोमा किसान र उपभोक्ता बीचको मूल्य अन्तर निकै उच्च छ। यसले सामान्य नागरिकको दैनिक जीवनमा प्रत्यक्ष असर पुर्याइरहेको छ। सरकारले मूल्य नियन्त्रण र मध्यस्थकर्ताको निगरानीमा गम्भीर ध्यान दिनुपर्ने देखिएको छ। नेपाल राष्ट्र बैंकद्वारा नयाँ 100को नोट सार्वजनिक। नेपाल राष्ट्र बैंकले नयाँ विशेषतायुक्त 100 रुपियाँ नोट आजदेखि प्रचलनमा ल्याएको छ। नोटमा सगरमाथा, लालीगुराँस, नेपालको नक्सा, अशोक स्तम्भ र सिंगे गैंडाको चित्र राखिएको छ। दृष्टिविहीनले नोट छामेर पनि छुट्याउन सकुन् भनेर विशेष कालो थोप्ला राखिएको छ। सुरक्षाका लागि विशेष धागो र सिल्भर मेटालिक चित्र समेत थपिएको छ। तत्कालीन गभर्नरको हस्ताक्षर र सरकारी ग्यारेन्टी पनि नोटमा समावेश गरिएको छ। आजको लागि फटाफट साथ यति नै। नमस्कार।